नमस्कार, ट्रिकी वर्ल्ड युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म दिनेश बजगाई। आज मैले सार्कमा विगतका लोकसेवाको परीक्षाहरूमा सोधेको सार्क सम्बन्धी टपिकबाट कुन कुन प्रश्न र कस्ता कस्ता प्रश्नहरू सोधेको छ त्यो प्रश्नहरू छलफलको क्रममा हामीले ल्याएका छौँ। ल अब हामी सिधै प्रश्नमा जान्छौँ। सबैभन्दा पहिले सार्कको परिकल्पनाकार कसलाई मानिन्छ भन्ने प्रश्न सोधेको रहेछ प्रेस काउन्सिल 5 2080 3/27मा। ल भन्नुहोस् त साथीहरू, सार्कको परिकल्पनाकार भनेर कसलाई मानिन्छ? Option A Birendra Bir Bikram Shah Nepal, option B Rajiv Gandhi Bharat, option C Ziaur Rahman Bangladesh र अप्सन डी जिग्मे सिङ्मे वाङचुक। सार्कको परिकल्पनाकारलाई कसरी सम्झिने? कसलाई चाहिँ परिकल्पनाकार, कुनै पनि चिजको परिकल्पना गर्ने मान्छेहरू कहिल्यै मर्दैनन् वा सधैँ जिरहन्छन् भनेर सम्झिने। परिकल्पनाकारहरू सधैँ जिरहन्छन्, सधैँ जिरहन्छन्बाट जियाउर रहमान, जीबाट जियाउर भनेर सम्झिने, रहन्छन्बाट रहमान भन्ने सम्झिने। सार्कको परिकल्पनाकार को रहेछन् त? जियाउर रहमान बङ्गलादेशका। अप्सन सी आन्सर। परिकल्पना गर्ने मान्छे कहिल्यै मर्दैनन्, परिकल्पनाकार सधैँ जिरहन्छन्, जीबाट जियाउर, रहन्छन्बाट रहमान, यसरी सम्झिने परिकल्पनाकारलाई। आजको दोस्रो विषयवस्तु रहेको छ सार्क स्थापना कहिले भएको हो भनेर प्रश्न सोधेको रहेछ। यो प्रश्न अधिकृत क्याडेटलाई 2080 2/11मा सोधेको, भर्खरै सोधेको प्रश्न रहेछ। सार्कको स्थापना कहिले भएको हो? अप्सन ए सन् 1981, अप्सन बी सन् 1983, अप्सन सी सन् 1984 र अप्सन डी सन् 1985मा। सार्कको स्थापना कहिले भएको हो? स्थापना चाहिँ 1985 अन्तिममा 85को अन्तिममा 8 गरेर सार्कको स्थापना भयो भनेर हामीले क्लासमा सम्झाएका थियौँ। कसरी सम्झाएका थियौँ रे? 85बाट 85 भनेर सम्झिने। 85को अन्तिममा 8 गरेर सार्कको स्थापना गरिएको, 85को अन्तिममा 8 गरेर सार्कको स्थापना गरिएको भनेर सम्झाएका थियौँ। अब 85 भनेको 1985 भयो, 85 भनेको 1985 भयो। अन्तिममा, अन्तिम भनेको कुन महिना अन्तिम हुन्छ? डिसेम्बर महिना 8 गरेरबाट 8 भनेर सम्झिने। 85 डिसेम्बर 8मा चाहिँ सार्कको स्थापना भएको रहेछ। अप्सन डी चाहिँ राइट भयो। ल आजको लागि तेस्रो प्रश्न रहेको छ सार्क दिवस कहिले मनाइन्छ भनेर। यो प्रश्न चाहिँ नागरिक उड्डयन छैटौँ तह 2078 8/5मा सोधेको रहेछ। सार्क दिवस कहिले मनाइन्छ? जुन दिनमा सार्कको स्थापना भयो त्यही दिनमा सार्कको दिवस मनाइन्छ। सार्क दिवस कहिले मनाइन्छ त? 85को अन्तिममा 8 गरेर सार्कको स्थापना भयो भनेर सम्झाएको थियौँ। अन्तिममा 8 भनेको के हो? डिसेम्बर 8मा स्थापना भएको भने डिसेम्बर 8मा नै सार्क दिवस मनाइला। जुन दिनमा स्थापना भएको हो त्यही दिनमा चाहिँ सार्क दिवस मनाइन्छ भन्ने सम्झिन्छ। चौथो प्रश्न रहेको छ सार्कको बडापत्रमा कतिवटा धारा रहेका छन् भनेर सिटिबिटी सहायक प्रथम 2079 6/1मा र खरिदार आप्रको 2079 6/1मा, सिटिबिटीको इक्जाम र खरिदार आप्रोको इक्जाम सँगै भएको त्यसैको दुइटैमा चाहिँ यो प्रश्न सोधेको रहेछ, सार्कको बडापत्रमा कतिवटा धारा छन् भनेर। अब बडापत्रमा धारा कति छन्? युएनको सोध्यो भने 1 1 1 गर्दै हो। युएनको बडापत्रमा चाहिँ 111वटा धारा थिए र हामीलाई यहाँ सार्कको बडापत्रमा सोधेको छ। सार्कको बडापत्रमा जम्मा 10वटा धारा छन्। उसी राम स्थायी प्रकाश विसा सार्कको बडापत्रमा रहेका धाराहरू हामीले सम्झ्या हो। उसी उद्देश्य, सिद्धान्त, राष्ट्राध्यक्षको बैठक, मन्त्री परिषदको बैठक, स्थायी समिति, उसी राम स्थायी प्रकाश विसा प्राविधिक समिति, कार्य समिति, सचिवालय, वित्तीय प्रावधान, सामान्य प्रावधान भनेर उसी राम स्थायी प्रकाश विसा जम्मा कतिवटा धाराहरू भए त? 10वटा धाराहरू रहेछन्। अप्सन सीमा 10 दिएको छ, अप्सन सी राइट आन्सर भयो। विगतको ट्रेन्डलाई हेर्दाखेरि खासै गाह्रो क्वेसनहरू चाहिँ सोध्दैन तर म्याक्सिमम् क्वेसन यी क्वेसन नै रिपिटेड भएका हुन्। मैले रिपिटेड डेट चाहिँ लेखाएको छैन, सबै क्वेसन चाहिँ रिपिटेड नै छन्। यी सबै क्वेसनहरूलाई हेऱ्यो भने कस्ता कस्ता प्रकारका क्वेसनहरू सोध्छ भन्ने अनुमान गर्न सकिन्छ। अब त्यही सम्बन्धीमा फेरि अर्को क्वेसन चाहिँ अलि गाह्रो, त्यहाँ चाहिँ बडापत्रमा कतिवटा धारा छन् भन्ने मात्रै सोधेको थियो। अब अहिले चाहिँ स्थानीय तह 2076को पाँचौँमा सार्क बडापत्रमा धारा र विषयहरूबीच जोडा मिलाउनुहोस् भनेको छ। समूहमा मन्त्री परिषद, वित्तीय प्रबन्ध, कार्य समिति र सार्कका सिद्धान्तहरू दिएको छ। अब समूह दुईमा 2, 4, 7 र 9वटा धारा दिएको छ। सार्कका धाराहरू के के हुन् अहिले भर्खरै मैले लेखेँ। उसी राम स्थायी प्रकाश विसा, उबाट उद्देश्य पहिलो धारा, सार्कको पहिलो धारा भनेको धारा 1मा उद्देश्य छ। दोस्रो उसी सीबाट सिद्धान्त छ, दोस्रो धारामा सिद्धान्त छ भनेर सम्झिने उसी राम। तेस्रोमा राष्ट्राध्यक्षको बैठकलाई शिखर सम्मेलन पनि भनिन्छ। तेस्रोमा राष्ट्राध्यक्षको बैठक छ, राष्ट्राध्यक्षको बैठक जसलाई शिखर सम्मेलन पनि भनिन्छ, उसी राम। चौथोमा चाहिँ मन्त्री परिषद छ, उसी राम चौथोमा मन्त्री परिषद। पाँचौँमा स्थायी समिति, उसी राम स्थायी प्रकाश विसा। छैटौँमा प्राविधिक समिति, छैटौँमा प्राविधिक समिति। सातौँमा कार्य समिति प्रकाश विसा। आठौँमा वित्तीय प्रकाश, आठौँमा सचिवालय, प्रकाश भनेको सचिवालय, वित्तीय प्रावधान र सामान्य प्रावधान। नौमा वित्तीय प्रावधान बी, दसौँमा सामान्य प्रावधान बी स भयो। अब यसमा हेरौँ त मन्त्री परिषद भने कति धारामा छ हेर्नु त। मन्त्री परिषद कहाँ छ? मन्त्री परिषद भनेको 1 2 3 चौथो धारामा रहेछ, ए को 4 धारा 4मा लगायौँ। त्यसपछि वित्तीय प्रबन्ध, वित्तीय प्रबन्ध भनेको उसिरामा प्रकाश बिसा, नौमा चाहिँ वित्तीय प्रबन्ध र दसौँमा सामान्य प्रावधान हो है। नौमा चाहिँ त्यहाँ अघि लेखिनँ मैले, नौमा चाहिँ वित्तीय प्रबन्ध, दसौँमा चाहिँ सामान्य प्रावधानहरू भनेर सम्झिने। वित्तीय प्रबन्ध चाहिँ नौमा रहेछ, नौमा आयो, वित्तीय प्रबन्ध चाहिँ नौमा भयो, नौ कहाँ छ त? अप्सन 4मा रहेको छ। त्यसपछि कार्य समिति, कार्य समिति कहाँ छ हेर्नु त, उसी राम स्थायी प्रका 1 2 3 4 5 6 7मा चाहिँ कार्य समिति रहेछ, कार्य समिति 7मा रहेछ। अनि सार्कका सिद्धान्तहरू उद्देश्य 1मा, सिद्धान्त 2मा, सिद्धान्त चाहिँ 2मा रहेछ। अब हामीले यो अनुसार के के जोडा मिलायौँ त्यो हेर्नु पर्यो। यहाँ अप्सन तल अप्सन दिएको हुन्छ, त्यो अप्सनमा के के जोडा मिलाएका छौँ त? ए को 2मा मिलाएका छौँ, ए को 2 ठिक छ। बी को 4मा मिलाएका छौँ, बी को 3 भन्यो यो मिलेन, ए को 3 त मिलै मिलेन, ए को 2 बी को 1 त मिलेन, ए को 2 लगाएका छौँ, ए को 2मा छ, बी को 4मा छ, बी को 4मा छ, सी को 3मा छ र डी को जोडा कहाँ मिलाएको छ? 1मा मिलाएको छ, अर्थात् option D A2 B4 C3 र D1 रहेछ। यो सेकेन्ड लेभलको प्रश्न हो। जोडा मिलाउने प्रश्न चाहिँ यसरी सोध्या हुन्छ, यो अनुसार चाहिँ आन्सर दिनु होला है। जोडा मिलाउने, जोडा मिलाउँदै ए को कहाँ पर्यो, बी को कहाँ पर्यो, सी को कहाँ पर्यो, डी को कहाँ पर्यो हेर्दै जाने र जुन मिलाएको छ त्यसैमा अन्तिममा जोडा मिलाउने। ल छैटौँ प्रश्न हेर्नुहोस् त, सार्कको प्रतीक चिन्ह डिजाइन गर्ने कलाकार को हुन् भनेर अधिकृत क्याडेट 2078 7/29लाई सोधेको प्रश्न रहेछ। सार्कको प्रतीक चिन्ह चाहिँ डिजाइनर को हुन्? डिजाइनर नेपालीकै हुन्, नेपालका शैलेन्द्र कुमार महर्जन। उनको सार्कको प्रतीक चिन्ह डिजाइन गर्ने शैली राम्रो रहेछ, डिजाइनरको शैली राम्रो छ भनेर सम्झ्यायौँ हामीले क्लासमा। डिजाइनरको कस्तो के राम्रो छ अरे? शैली राम्रो छ भनेर सम्झिने। सार्क डिजाइनरको शैली राम्रो छ भनेर सम्झिने। शैलीबाट शैलेन्द्र महर्जन भयो, डिजाइनर शैलेन्द्र महर्जनले डिजाइन गरेका। त्यस्तै आजको लागि अर्को सातौँ प्रश्न रहेको छ, सार्कमा भूपरिवेष्टित देशहरू कतिवटा छन् भनेर सोधेको रहेछ। यो बिमा समिति पाँचौँ 2079 3/12मा पनि सोधेको प्रश्न सेम र प्रेस काउन्सिल चौथो 2080 3/25मा सोधेको पनि सेम। सार्कमा भूपरिवेष्टित देशहरू कतिवटा छन्? भूपरिवेष्टित देशहरू एएनबी मात्रै हुन्। एएनबी, एएनबी, ए भनेको चाहिँ अफगानिस्तान, सबैभन्दा ठुलो भूपरिवेष्टित देश पनि अफगानिस्तान नै हो। ए भनेको अफगानिस्तान भयो, सबैभन्दा ठुलो भूपरिवेष्टित देश पनि अफगानिस्तान। यन भनेको नेपाल, दोस्रो ठुलो भूपरिवेष्टित देश चाहिँ नेपाल भयो र बी भनेको भुटान। तीनवटा मात्रै भूपरिवेष्टित देश हुन्। भूपरिवेष्टित भन्यो भने तीनवटा एएनबी। जल परिवेष्टित देश भन्यो भने श्रीमा श्रीलङ्का र मालदिप्स चाहिँ जल परिवेष्टित देश हुन्। श्रीमा भनेर सम्झिने जल परिवेष्टित देशलाई, भूपरिवेष्टित देशलाई चारैतिर जमिनले घेरेको छ भने भूपरिवेष्टित, चारैतिर पानीले घेरेको छ भने जल परिवेष्टित। जल परिवेष्टित श्रीलङ्का र मालदिप्स, भूपरिवेष्टित अफगानिस्तान, नेपाल र भुटान।
अब कतिवटा रहेछन् त? जम्मा 3वटा रहेछन्। अप्सन बीमा 3 दिएको छ, अप्सन बी चाहिँ हाम्रो राइट भयो। र त्यस्तै आजको अर्को प्रश्नतर्फ जान्छौँ हामी। अर्को प्रश्न 79 साल 5 महिना 28 गते सिटिभिटीको सहायक द्वितीयमा सोधेको प्रश्न हो। तल दिएका मध्ये कुन भनाइ सही छ भनेर सोधेको छ। यो दिएका भनाइहरू हामीले कुन कुन भनाइ सही छ, कुन कुन भनाइ सही छैन भन्ने कुरा चाहिँ हेर्नु पर्यो। अब भनाइ सही छ सही छैन हेर्नको लागि चाहिँ फर्स्टै नम्बर हेर्ने, अनि त्यो सही छ कि छैन क्रस गरिदिने, सही छ भने टिक लगाइदिने, यसरी चाहिँ छिटो हुन्छ। पहिलोमा हेर्नुहोस् त, सार्कको स्थापना 8 डिसेम्बर 1985मा बङ्गलादेशमा भएको। सार्कको स्थापनाको लागि हामीले के सम्झाएको थियौँ? 85को अन्तिममा 8 गरेर सार्कको स्थापना गरेका भनेर सम्झाएको थियौँ। 85 भनेको 1985, अन्तिम भने डिसेम्बर, 8 भने 8, 85को अन्तिममा 8 गरेर सार्कको स्थापना गरेको भनेपछि 1985 डिसेम्बर 8मा यो चाहिँ के रहेछ? सही रहेछ। यो भनाइ चाहिँ सही रहेछ। अब कहिलेकाहीँ एक मात्रै सही भनेको छ भने त त्यही राइट भएको, अरू क्वेसन हेर्नै परेन। यहाँ एक मात्रै सही भनेर भनेको छैन, क मात्रै सही भनेर भनेको छैन भने अरू प्रश्न पनि अब हामीले हेर्नु पर्यो। अब दोस्रोमा हेर्नु त, इरान, चीन, क्यानाडा, अमेरिका सार्कका पर्यवेक्षक राष्ट्र हुन् भन्यो। अब यसको लागि हामीले पर्यवेक्षक राष्ट्रहरू पनि सम्झिनु पर्यो। अब पर्यवेक्षक इरान, चीन, क्यानाडा, अमेरिका सार्कका पर्यवेक्षक राष्ट्र, सार्कका पर्यवेक्षक राष्ट्रहरू के हुन्? केसी मामाजी र इयु हो। एउटा इयु भनेको चाहिँ युरोपेली युनियन हो, इयु भने युरोपेली युनियन हो र बाँकी पर्यवेक्षक राष्ट्रहरू केसी मामाजी भनेर सम्झिन्छौँ हामी। बाँकी पर्यवेक्षक राष्ट्रहरू केसी मामाजी हुन्। यति मात्रै केसी हाम्रा मामाजी हुन् भनेर सम्झिन्छौँ। के भने के हो? कोरिया हो। सी भने चाहिँ चाइना हो, सी भने चाइना हो, सी भनेको क्यानाडा होइन, सी भने त चाइना हो, किनकि नजिकै देश चीन छ, त्यसैले चीन होला पर्यवेक्षक देश भनेर थाहा भइहाल्छ। सी भनेको चाइना हो, बाँकी हेर्नै परेन। अर्को सी क्यानाडा चाहिँ सीबाट आउँछ, तर त्यो सी भनेको चाहिँ क्यानाडा नभएर चाइना हो। म्यानमार, अमेरिका, मौरिसस, केसी मामा, अर्को पनि ए छ, अस्ट्रेलिया, अर्को पनि ए छ है, दुईटा ए भयो, दुईटा एम भयो, एउटा म्यानमार एउटा मौरिसस, दुईटा ए भयो, एउटा अस्ट्रेलिया एउटा अमेरिका। अनि त्यसपछि जापान र इरान, जेआई भनेको जापान र इरान हुन् सार्कका पर्यवेक्षक राष्ट्रहरू। केसी मामाजी भनेर सम्झिने, केबाट चाहिँ कोरिया, केबाट कोरिया, अब सीबाट चाहिँ क्यानाडा नभएर चाइना रहेछ, सीबाट चाइना हो। केसी मामाजी, मौरिसस, अस्ट्रेलिया, अनि फेरि अर्को एम भने म्यानमार, फेरि ए भनेको अमेरिका, अनि जे भनेको जापान र आई भनेको इरान चाहिँ सार्कका पर्यवेक्षक हुन्। त्यसमा क्यानाडा होइन भनेपछि ख चाहिँ गलत भइ नै हाल्यो, ख गलत भयो। अब गमा हेर्ने, सार्कको विश्वविद्यालय भारतमा स्थापना गरेको छ, ठिक। युएनओको विश्वविद्यालय चाहिँ जापानमा छ, सार्कको विश्वविद्यालय चाहिँ भारतमा छ। क पनि ठिक रहेछ, ख पनि ठिक रहेछ, क पनि ठिक रहेछ, ग पनि ठिक रहेछ, ख चाहिँ ठिक छैन। अब क र ग ठिक छ, ख बे ठिक छ भएको अप्सन हेर्नु पर्यो। क ख र ग सबै ठिक होइनन्, क ख ठिक, ग बे ठिक, ग बे ठिक त होइन, क र ग ठिक, ख र ग ठिक, क बे ठिक, क बे ठिक पनि होइन, क र ग ठिक, ख बे ठिक, यो चाहिँ हो। पहिलोको र अन्तिमको ठिक भयो, बिचको चाहिँ बेठिक भयो। यो अनुसार हाम्रो अप्सन चाहिँ डी मिल्न गयो। ल अब अर्को प्रश्नमा जाउँ। वायु सेवा निगम 2075 साल 1 महिना 19 गते सोधेको प्रश्न रहेछ। सार्क विपद व्यवस्थापन केन्द्र कहाँ रहेको छ? सार्कका 5वटा क्षेत्रीय कार्यालयहरू छन्, 5वटा केन्द्रहरू छन्। त्यो पाँचैवटा केन्द्रहरू हामीले सम्झिनुपर्छ। पाँचैवटा केन्द्र कसरी सम्झिने त? पाकिस्तानका मान्छेहरू के हुन्छन्? एकदमै ऊर्जावान हुन्छन्। पाकिस्तानका मान्छेहरू एकदमै ऊर्जावान हुन्छन्, त्यसैले सार्कको ऊर्जा केन्द्र पाकिस्तानमा रहेको छ भनेर सम्झिने। पाकिस्तानका मान्छेहरू एकदमै ऊर्जावान हुन्छन्, त्यसैले सार्कको ऊर्जा केन्द्र पाकिस्तानमा रहेको छ। श्रीलङ्का, श्रीलङ्का भने लङ्का, लङ्का, लङ्कामा को बस्थे? रावण बस्थे, मतलब धर्मसँग संस्कृति सम्बन्धित छ। श्रीलङ्का भने लङ्का, लङ्का भने त हाम्रो धर्म संस्कृतिसँग सम्बन्धित छ, महारामायणसँग सम्बन्धित छ। त्यसैले सार्कको सांस्कृतिक केन्द्र चाहिँ श्रीलङ्कामा रहेछ भनेर सम्झिने। सार्कको सांस्कृतिक केन्द्र श्रीलङ्कामा रहेछ भनेर सम्झिन्छौँ। तेस्रोमा दिएको छ भारत। भारत भनेको हाम्रो लागि के हो? एकदमै विपद हो भनेर सम्झिने। भारत भनेको लगभग हाम्रो मात्रै नभएर भारत भने धेरै देशको लागि विपद हो भनेर सम्झिने। त्यसैले सार्क विपद व्यवस्थापन केन्द्र चाहिँ भारत रहेछ। भारत चाहिँ सबैको लागि विपद हो। विपद व्यवस्थापन केन्द्र चाहिँ कहाँ रहेछ त? भारतमा रहेछ। अनि त्यसभन्दा पछि बङ्गलादेश, बङ्गलादेशका मान्छेहरू खानै नपाएका छन्।
बङ्गलादेशका मान्छेहरू खान नपाएका छन्, त्यसैले बङ्गलादेशमा कृषि उत्पादन धेरै गर्नुपर्छ। सार्क कृषि केन्द्र बङ्गलादेश, कि बङ्गलादेशमा चाहिँ कृषि कम भइरहेको छ, बङ्गलादेशमा चाहिँ कृषि उत्पादन धेरै गर्नुपर्छ भनेर सम्झिने। सार्क कृषि केन्द्र चाहिँ कहाँ रहेछ? बङ्गलादेशमा रहेछ। अब बाँकी एउटै भयो नेपाल। नेपालमा के हो? एचआइभी र क्षयरोग केन्द्र मात्रै हो। हामीलाई क्वेसनमा सोधेको विपद व्यवस्थापन केन्द्र कहाँ छ भनेर सोधेको थियो। विपद व्यवस्थापन केन्द्र कहाँ रहेछ त? भारतमा रहेछ। यी पाँचैवटा सार्कका केन्द्रहरू सम्झिनु पर्ने भयो। अब त्यसपछि अर्को प्रश्न हेरौँ, नेपालमा कुन कुन सार्क शिखर सम्मेलनहरू आयोजना भए भनेर अधिकृत क्याडेट 2080 2/11मा को र कोशी चौथो 2079 1/13मा क्वेसन सोधेको छ। यो क्वेसन धेरै पटक अरू ठाउँमा पनि सोधेको थियो, नेपालमा कुन कुन सार्क शिखरहरू आयोजना भए भन्ने विषयमा। अब यो सार्क शिखरहरूको आयोजनाको विषयमा चाहिँ नेपालमा मात्रै होइन, हामीले सबै ठाउँमा सार्क शिखर सम्मेलनहरू आयोजना कुन कुन भए भन्ने सम्झिनु पर्यो। त्यसको लागि हेर्नु त बिचमा दुईवटा लाइन तान्ने, यसरी बिचबिचमा दुईवटा लाइन तानिदिने, अनि फर्स्टमा बिआई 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 यसरी तीन पटक बिआई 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 लेख्ने। त्यसपछि नेपालमा के छ? माउन्ट सगरमाथा छ। नेपालमा माउन्ट सगरमाथा छ लेख्छौँ। माउन्ट सगरमाथालाई यता राखिदिन्छौँ, माउन्ट सगरमाथा नेपाललाई यता राखिदिन्छौँ, यसलाई क्रस गरिदिने, माउन्ट सगरमाथालाई यता राखिदिने, नेपाललाई यता राखिदिने। अब यो लाइनमा चाहिँ के गर्छौँ त? सबै बिग माउन्टेन जति नेपालमा छन्, अन्तिममा सबै बिग माउन्टेन जति नेपालमा छन् भन्ने। यो भनेको 1 2 नम्बरिङ गर्दै जाने, 3 4 5 6 7 8 9 10 11 12 यसरी नम्बरिङ गर्ने, 13 14 15 16 17 18 सम्म नम्बर गर्ने। हालसम्म जम्मा सार्क शिखर सम्मेलनहरू कतिवटा भएका छन्? 18वटा भइसकेका छन्। त्यसैले 18वटा भए। यति टेबल थाहा भयो भने 1 देखि 18औं शिखर सम्मेलन कहाँ कहाँ भयो भन्ने नै थाहा हुन्छ। पहिलो शिखर सम्मेलन बङ्गलादेशमा, दोस्रो शिखर सम्मेलन भारतमा, तेस्रो नेपालमा, चौथो पाकिस्तानमा, पाँचौँ मालदिप्समा, छैटौँ श्रीलङ्कामा, सातौँ बङ्गलादेशमा, आठौँ इन्डियामा, नौौँ मालदिप्समा, दसौँ श्रीलङ्कामा, 11औँ नेपालमा, 12औँ पाकिस्तानमा, 13औँ बङ्गलादेशमा, 14औँ इन्डियामा, 15औँ श्रीलङ्कामा, 16औँ बङ्गलादेशमा, 16औँ चाहिँ यो भुटानमा है। यो बीको अर्थ बङ्गलादेश नभएर भुटान हो भनेर थाहा पाउँछौँ पहिले हामी। यो बी चाहिँ भुटान हो। अनि 17औँ मालदिप्समा, 18औँ नेपालमा। अब यो त सबै देशहरूको सार्क शिखर सम्मेलन आइहाल्यो। हामीलाई सोधेको नेपालको सार्क शिखर सम्मेलनहरू कुन कुन भए भनेर। यान कहाँ कहाँ छ त? एउटा तेस्रोमा यान छ, तेस्रो नेपालमा भएको रहेछ। एउटा 11मा यान छ, 11 नेपालमा भएको रहेछ। एउटा 18मा पनि यान छ, 18 नेपालमा भएको रहेछ। तेस्रो, 11औँ र 18औँ नेपालमा सार्क शिखर सम्मेलनहरू आयोजना भएका छन् भन्ने। अब यसबाट हालसम्म एउटा मात्रै शिखर सम्मेलन भएको देश कुन हो भनेपछि एउटा मात्रै भुटान हो। यो साइडतिरको बी भने चाहिँ बङ्गलादेश हो। एउटा मात्रै शिखर सम्मेलन भएको भुटान हो। शिखर सम्मेलन नै आयोजना नगरेको कुन हो भने चाहिँ यहाँ कुन देश छैन त? अफगानिस्तान भन्ने देश छैन। शिखर सम्मेलन नै आयोजना नगरेको देश चाहिँ कुन रहेछ त? अफगानिस्तान रहेछ भनेर सम्झिन्छौँ। ल, त्यसपछि सार्क शिखर सम्मेलन र ती शिखर सम्मेलनमा भएका देशहरूबीच जो कुन जोडा मिल्दैन भनेर भनेको छ। अब शिखर सम्मेलन र देश हेर्नु पर्यो। 13औँ शिखर सम्मेलन बङ्गलादेशमा आयोजना भएको भनेर भनेको छ। हेर्नुहोस् त 13मा के छ? 13मा के छ? 13मा बी छ। यो बी भनेको के हो? बङ्गलादेश हो। 13औँ शिखर सम्मेलन बङ्गलादेशमा गरेको रहेछ, यो ठिक छ। 14औँ शिखर सम्मेलन भारतमा भन्यो। फेरि हेर्नुहोस् त 14मा के छ? आई छ। 14औँ शिखर सम्मेलन कहाँ रहेछ त? भारतमा रहेछ। दोस्रोवाला पनि ठिक रहेछ। त्यसपछि 15औँ शिखर सम्मेलन नेपाल भनेको छ। अब हेर्नु त 15औँ शिखर सम्मेलन त यो यसबाट श्रीलङ्कामा भएको हो। 15औँ सम्मेलन त श्रीलङ्कामा भएको, नेपालमा होइन। त्यसैले यो त रङ भइ नै हाल्यो, होइन। 16औँ शिखर भुटान। अब हामीलाई तलका मध्ये कुन शिखर सम्मेलन र देशहरूबीच जोडा मिल्दैन भनेको छ, यही जोडा मिलेन। 15औँ शिखर सम्मेलन नेपालमा आयोजना भनेर लेखाएको छ, तर 15औँ शिखर सम्मेलन चाहिँ कहाँ भएको रहेछ त? श्रीलङ्कामा आयोजना भएको रहेछ। त्यसैले त्यो जोडा चाहिँ मिलेन भनेर सम्झिने। अप्सन सी को जोडा चाहिँ यसमा मिलेन। ल अर्को प्रश्नमा जाउँ। सार्क शिखर सम्मेलन र तिनका शिखर सम्मेलन बीच जोडा कुन मिलेन? यो आइसक्यो है, अहिले भर्खरै आएको। अर्को प्रश्नमा जाउँ। सार्कले कुल खर्चको कति प्रतिशत नेपालले बेहोर्ने गर्छ भनेर सिटिबिटी सहायक प्रथम 2079 6/1मा र खरिदार 2075मा सोधेको प्रश्न हो। नेपालले कति खर्च बेहोर्छ?
अब खर्च बेहोर्ने सम्बन्धमा हामीले सबभन्दा धेरै खर्च बेहोर्ने भने भारतले हो। भारतले चाहिँ 30.32% खर्च बेहोर्छ, धेरै खर्च चाहिँ भारतले बेहोर्छ। दोस्रो धेरै खर्च बेहोर्ने भने चाहिँ भारतपछि पाकिस्तान हो। पाकिस्तानले 22.52% खर्च बेहोर्छ भन्ने। तेस्रो बढी खर्च बेहोर्ने भनेको नेपालले हो। नेपाल मात्रै नभएर नेपालले, बङ्गलादेशले र श्रीलङ्काले बराबर खर्च बेहोर्छन्। नेपाल, बङ्गलादेश र श्रीलङ्काले बराबर खर्च बेहोर्छन्, त्यो भनेको 10.72%। र बाँकी रहेका देशहरूले, बाँकी रहेका देश के के बाँकी रहे? एउटा अफगानिस्तान रह्यो, अर्को चाहिँ भुटान रह्यो। यी दुईवटा देशहरूले चाहिँ कति बेहोर्दा रहेछन्? 5% मात्रै बेहोर्छन्। अब हामीलाई सोधेको थियो नेपालले कति प्रतिशत खर्च बेहोर्छ? नेपालले 10.72। नेपाल, बङ्गलादेश र श्रीलङ्काले चाहिँ 10.72% खर्च बेहोर्छन् भनेर चाहिँ सम्झिनु पर्यो। ल, आजको लागि अर्को प्रश्न रहेको छ, सार्कको सन्दर्भमा कुन भनाइ ठिक हो छुट्याउनुहोस् भनेर सोधेको छ स्थानीय तह छैटौँ 2076मा। हेर्नु त, सार्क शिखर सम्मेलनमा सबैभन्दा बढी पटक भाग लिने मालदिप्सका पूर्व राष्ट्रपति मौमुन अब्दुल गयुम हुन् भनेको छ, गैगुम हुन् भनेको छ। सार्क शिखर सम्मेलनमा भाग लिने सबभन्दा बढी पटक भाग लिने चाहिँ मालदिप्सका राष्ट्रपति मैमुन अब्दुल गयुम हुन्, यो ठिक छ। नेपाली चाहिँ यो ठिक छ। दोस्रोमा सार्क बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री राजीव गान्धी हुन्, यो पनि ठिक छ। प्रधानमन्त्री चाहिँ राजीव गान्धी र राजामा चाहिँ दुईजना राजा, प्रधानमन्त्री चाहिँ एक मात्रै छन्। सार्कमा हस्ताक्षर गर्ने राजा चाहिँ कतिवटा छन्? दुईवटा राजा छन्। दुईटा राजा भुटानका जिग्मे सिङमे याङचुङ भन्ने र नेपालका राजा वीरेन्द्र दुई हुन्, प्रधानमन्त्री चाहिँ एउटा मात्रै हुन्। यो पनि के भयो त? ठिक भयो। सार्क क्षेत्रको सबैभन्दा ठुलो मरुभूमि चाहिँ थार मरुभूमि हो भनेको छ, यो पनि ठिक हो। भारतको थार मरुभूमि सार्ककै सबभन्दा ठुलो हो भनेपछि कुन भयो त? भनाइ 1, 2 र 3 सबै चाहिँ यसको ठिक रहेछ। 1, 2, 3 सबै ठिक रहेको रहेछ। आजको अर्को प्रश्नमा जान्छौँ हामी। साप्टा अनुमोदन गर्ने अन्तिम राष्ट्र कुन हो भनेर नासो 2072मा सोधेको प्रश्न छ। यो साप्टा र साप्टाको बारेमा चाहिँ अहिलेको प्री टेस्टमा पनि यो साप्टा र साप्टाको बारेमा सिलेबसमा राखेको छ। यो साप्टा भनेको सार्क प्रिफरेन्सियल ट्रेडिङ एग्रिमेन्ट भन्ने हो। साप्टा SAFTA, साप्टा भनेको SAARC preferential trade agreement भन्ने हो है यो साप्टा भने। यो साप्टाको बारेमा हेर्नु त, साप्टा भने सार्क प्रिफरेन्सियल ट्रेड एग्रिमेन्ट भन्ने रहेछ साप्टा। यो छैटौँ शिखर सम्मेलनबाट साप्टाको अवधारणा आएको। यो साप्टाको अवधारणालाई चाहिँ कसरी सम्झिने? साप्टा सम्बन्धी अवधारणा कहिलेदेखि आएको रहेछ? छैटौँ सम्मेलनदेखि। साप्टाको अवधारणा चाहिँ छैटौँ सम्मेलनदेखि साप्टा अवधारणा आएको थियो। अवधारणा मात्रै छैटौँ शिखर सम्मेलन हो, तर साप्टामा हस्ताक्षर चाहिँ सातौँ शिखर सम्मेलन भएको थियो। सातौँ शिखर सम्मेलनमा 1993मा चाहिँ साप्टामा हस्ताक्षर भयो। अनि साप्टालाई अनुमोदन गर्ने पहिलो देश भनेपछि चाहिँ नेपाल हो। पहिलो देश नेपाल हो, अन्तिम देश चाहिँ बङ्गलादेश। अनुमोदन गर्ने अन्तिम देश बङ्गलादेश। यदि साप्टालाई अनुमोदन गर्ने पहिलो देश कुन हो भनेर सोध्यो भने पहिलो देश चाहिँ साप्टा अनुमोदन गर्ने नेपाल हो। साप्टामा जम्मा 25वटा धारा रहेका छन् भनेर सम्झिने। र सार्क क्षेत्रबाट सोधेको महत्त्वपूर्ण प्रश्नहरू यति नै। बाँकी हामी अन्य क्षेत्रहरूबाट पनि इक्जाममा सोधेको प्रश्नहरूलाई क्रमशः यसरी नै हामी ल्याएर आउनेछौँ। तपाईँहरू भने हामीहरूसँगै जोडिराख्नु होला। अहिलेको लागि छुट्टिन्छौँ र योभन्दा पहिले पनि तपाईँ युएनओ सम्बन्धीको भिडियो मैले बनाएर पोस्ट गरिसकेको छु, त्यो भिडियोलाई हेर्न आग्रह गर्दै अहिलेको लागि म छुट्टिन्छु। हस्, नमस्ते सबैलाई, have a nice day.